नमस्कार सम्पूर्णलाई। आज म यहाँहरूलाई गहुँमा मलको व्यवस्थापन र यो पहिलो टप ड्रेसिङको रूपमा युरिया टप ड्रेसिङ गर्ने टाइम कति बेला हो, कुन कुन बेलामा चाहिँ कति कति मात्रामा मलहरू चाहिँ प्रयोग गर्नुपर्छ र गहुँको राम्रो उत्पादनका लागि चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई जानकारी दिन गइरहेको छु। म एकराज ओली र यहाँहरूलाई अब यो गहुँ हामीले प्रायःजसो मङ्सिरको पहिलो हप्तादेखि दोस्रो हप्तासम्म चाहिँ लगाउने एकदम उपयुक्त सिजन हुन्छ तराईमा। र गहुँ लगाइसकेपछि हामीले करिब 20-25 दिनमा पहिलो सिँचाइ दिनुपर्ने हुन्छ। त्यति बेला मुकुट जरा निस्किने बेलामा सिँचाइको एकदमै आवश्यकता हुन्छ। अहिले हामीले 20 दिनमा सिँचाइ गरेका हौँ। हेर्नुहोस्, यहाँबाट जरा तल जरा पनि विकास भइसकेको छ भने यसरी यो जरा हेर्नुहोस्, यो मुकुट जरा यस्तो हुन्छ र यसलाई शिखर जरा पनि भनेर भनिन्छ। यसलाई क्राउन रुट इनिसिएसन भनेर अङ्ग्रेजीमा भन्छ। यो जराको सङ्ख्या जति वृद्धि हुँदै जान्छ त्यसपछि गहुँ पनि वृद्धि हुँदै। यो आज 23 दिनको गहुँ भएको छ। हेर्नुहोस् त, यहाँनिर चाहिँ अहिले कसरी चाहिँ तल जरा विकास सँगसँगै यो गाँच पनि आइरहेको छ। त्यस कारणले एकचोटि मात्रै सिँचाइ उपयुक्त छ, उपलब्ध छ भने यो अवस्थामा तपाईँहरूले गहुँको उत्पादन वृद्धि गर्नका लागि सिँचाइ गर्नुपर्ने हुन्छ र साथसाथै यसलाई चाहिँ तपाईँले नाइट्रोजन मलको व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले सुरुमा छर्ने बेला 2.5-3 केजी चाहिँ युरिया प्रयोग गरेका थियौँ, 3 केजी डिएपी प्रयोग गरेका थियौँ, 2 केजी पोटास प्रयोग गरेका थियौँ। अब युरियाको आधा हिस्सा जुन बाँकी छ 6 केजी मध्ये 3 केजी, जसलाई 1.5 केजी चाहिँ अहिले प्रति कट्ठाको दरले हामीले सिँचाइ गरेको 24 देखि 48 घन्टाभित्र हामीले यसरी चाहिँ प्रयोग गर्छौँ। र यो अवस्थामा जराको विकास हुने र साथसाथै गाँजहरू पनि यसले छोड्ने भएको हुनाले, गाँजको विकास हुने भएको हुनाले यति बेला नाइट्रोजन मल र सिँचाइ अत्यन्त आवश्यक छ। यसरी यहाँहरूले चाहिँ 20 देखि 25 दिनमा सिँचाइ गरेर नाइट्रोजन दिनुभयो भने गहुँको उत्पादन राम्रो मानिन्छ। र दोस्रो सिँचाइ यहाँहरूले पछि करिब करिब 45-50 दिनमा दिनुपर्ने हुन्छ। त्यति बेला पनि यहाँहरूले युरियाको 1.5 केजी हिस्सा चाहिँ यहाँहरूले दिनुपर्ने हुन्छ। तब गहुँको वृद्धि विकास सन्तुलित मात्रामा हुन्छ र उत्पादन राम्रो रहन्छ। यो कुरा चाहिँ सबै किसानहरू कहाँ पुगोस् भन्नका लागि मैले चाहिँ यो सानो भिडियो बनाएको छु। र यहाँहरूलाई कस्तो लाग्छ यो भिडियो, मन परेमा यसलाई चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र किसान दाजुभाइ दिदीबहिनीहरूले अहिले तराईमा गहुँ छरिराख्नु भएको छ कतिले, आज मङ्सिर महिनाको 15 गते भएको छ। अब गहुँ लगाउने सिजन अझै पनि रहेको छ। अब लेट 15 पछि अब तपाईँहरूले चाहिँ ढिलो गरी गहुँ लगाउने किसानहरूले प्रति कट्ठा 4 केजी बिउको सट्टामा 5 केजी प्रयोग गर्न सक्नुहुन्छ। र यो महिनाको अन्तिमसम्म चाहिँ गहुँ छर्न सकिन्छ तराईमा। तर अब चाहिँ अलि बढी हिट टोलरेन्स भेराइटीहरू र तातो हावा सहन सक्ने जातहरू छानेर चाहिँ लगाउनु पर्ने हुन्छ। यो कुराहरूमा ध्यान दिनुभयो भने गहुँको उत्पादन राम्रो हुन्छ। र गहुँ हिउँदे बाली भएको हुनाले यसको सन्तुलित मात्रामा मलखाद र यसमा चाहिँ सिँचाइ र यसमा झारपात, अब यो झारपातहरू चाहिँ 30-35 दिनमा चाहिँ यसो झारहरू देखियो भने यहाँहरूले झारनाशक, ढुसीनाशक विषादीहरू पनि हानिसक्नुपर्ने हुन्छ। र यो कुराहरू चाहिँ ध्यान दिनुहोला। र यहाँहरूलाई लागेको जिज्ञासा छ भने प्रतिक्रिया लेख्नुहोला। र मेरो वाट्सएप नम्बर रहेको छ 9849142104, 9849142104। त्यसमा चाहिँ यहाँहरूले कल गर्न सक्नुहुन्छ र प्राविधिक परामर्श लिन सक्नुहुन्छ। म यहाँहरूलाई आफूले जानेको प्राविधिक कुराहरू चाहिँ सहजै रूपमा उपलब्ध गराउनेछु भन्दै अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।